नेपाल कम्युनिष्ट पार्टी नेकपाले 175 देखि 217 जनासम्मको प्रदेश र 145 देखि 225 सदस्यसम्मको जिल्ला कमिटी बनाउने भएको छ। नेकपाले भर्खरै पारित गरेको विधान र नियमावली अनुसार तल्लो तहको कमिटिको संख्या भद्दा हुन लागेको हो। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र दुवैको कमिटी समायोजन गर्नुपर्ने भएकाले तल्लो तहको संख्या बढेको नेताहरूको दाबी छ।
कतिपय प्रदेशहरू अलिकति ठुलो बन्छन्, जहाँ निर्वाचन क्षेत्र ज्यादा छन् त्यहाँ प्रदेशहरू अलिकति ठुलो बन्छन्, जहाँ अलिकति साना छन्, कम छ निर्वाचन क्षेत्र, त्यहाँ कमिटीहरू साना हुन्छन्। यस हिसाबले तलसम्म कमिटीको सङ्ख्या पनि निर्धारण गरेर पठाइएको छ। यो एकीकरणको प्रक्रियामा जाँदा हामीले सोचेका भन्दा कमिटीहरू अलिकति ठुला नै हुन्छन्, अलिकति भद्दा पनि होलान्, तर त्यसलाई सधैँ त्यो कायम हुँदैनन्। महाधिवेशन र अधिवेशनको प्रक्रियाबाट ती छाँटकाँट हुँदै जान्छन्।
अझ रोचक त के छ भने नेकपाको केन्द्रीय कमिटी पछिको मर्यादामा रहेको प्रदेश कमिटी भन्दा जिल्ला कमिटी ठूलो बन्नेछ। नयाँ विधान अनुसार नेकपाको प्रदेश कमिटीमा बढीमा 217 सदस्य रहनेछन् भने जिल्ला कमिटीमा 225 जना रहनेछन्। त्यस्तै नेकपाको केन्द्रीय परिषद 2000 भन्दा ठूलो संख्याको बन्ने भएको छ। नेकपाको केन्द्रीय आयोग, विभाग र प्रदेश, जिल्ला तथा स्थानीय कमिटीमा तत्काल पदाधिकारी नहुने भएका छन्। यस्ता कमिटी तथा जनसङ्गठनमा तत्कालका लागि अध्यक्ष, सचिव र सदस्यहरू मात्र रहनेछन्।
निर्वाचन क्षेत्र र जनसङ्ख्याको अनुपातका आधारमा कोही ठाउँमा एउटा निर्वाचन क्षेत्र छ, कोही ठाउँमा 5वटा छन्, कोही ठाउँमा 10वटासम्म निर्वाचन क्षेत्र छन्। उदाहरणको निम्ति रसुवा र काठमाडौँ जिल्ला एउटै कमिटी हुँदैन। रेसियोका आधारमा सकेसम्म हामीले पुरै अनुपातिक रेसियो मिलाउन नसके पनि जनसङ्ख्या निर्वाचन क्षेत्रको रेसियोलाई हेरेर हामी कमिटीको संरचना निर्माण गर्छौँ।
नेकपाको तल्लो तहको एकता हुँदा पूर्व नेकपा एमाले र नेकपा माओवादी केन्द्रमध्ये एक पूर्व पार्टीबाट अध्यक्ष र अर्को पूर्व पार्टीबाट सचिव रहने गरी एकता प्रक्रिया टुङ्ग्याउने सहमति भएको छ। यस्तो प्रक्रिया अवलम्बन गर्दा पार्टी पंक्तिमा असन्तुष्टि कम हुने नेकपाले दावी गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्साह वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।